साथीहरूले गर्नुभएछ नेपाल सरकारमा click. Option D is the right answer. Option D is the right answer. र डी लेख्ने साथीहरू 74% साथीहरूले सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। कमला पाण्डे, विपना धामी, दुर्गा भारती, कविता आचार्य र रक्षा गैरेजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, धेरै धेरै बधाई छ। मिठो मिठो मिलाउनु भयो। 70% भन्दा बढी भएपछि मिठो भयो, 90% कटाएपछि मात्र चाहिँ मलाई धेरै मिठो हुन्छ नि, फेरि मुसुका नाच्नु पऱ्यो नि म। क्वेसन नम्बर 11 मा जाउँ। शिक्षा ऐन 2028 बमोजिम विद्यालय व्यवस्थापन समितिको विघटन चाहिँ कसले गर्न सक्छ त? जिल्ला शिक्षा समिति, इकाइ प्रमुख, शिक्षक अभिभावक सङ्घ, निर्देशक। लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू।
जिल्ला शिक्षा समिति।
प्रश्न नम्बर 11 को लागि पनि शिक्षा ऐन 2028 बमोजिम विद्यालय व्यवस्थापन समिति विघटन गर्न सक्ने जिल्ला शिक्षा समितिलाई विघटन नेपाल सरकारले गर्न सक्छ। विद्यालय व्यवस्थापन समितिलाई विघटन चाहिँ जिल्ला शिक्षा समितिले गर्न सक्छ साथीहरू। Option A is the right answer. विद्यालयको शैक्षिक वातावरण खलबल्याएमा भन्ने छ नि त विषयवस्तुहरू, हामी यसको विस्तृत अध्ययन त भोलि गर्छौँ। Option A is the right answer. जिल्ला शिक्षा समिति 66% साथीहरूले सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। कमला पाण्डे, दुर्गा भारती, सन्तोष श्रेष्ठ, राधा कार्की र सुरेन्द्र रोकाजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 10, 12। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको सदस्य अध्यक्ष छनौट गर्ने प्रयोजनको लागि कस कसलाई अभिभावकको मान्यता दिइने व्यवस्था छ? बाबु आमा काका काकी, बाबु आमा दिदी दाई, बाबु आमा बाजे बजै, माथिका सबै। मिलाउनु ल, यसमा चाहिँ नचाहिदिनु न त एक पनको ल, जे पर्ला पर्ला। समय समाप्त भयो साथीहरू। 12औं प्रश्नको लागि सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको सदस्य अध्यक्ष छनौट गर्ने प्रयोजनको लागि कस कसलाई अभिभावकको मान्यता दिने व्यवस्था छ? यो दफा 12मा भएको व्यवस्था। बाबु आमा बाजे बजै। Option C is the right answer. Option C is the right answer. के लेख्नु भयो भगवती कुमारी खनालजी? झुक्किएर लेख्नु भयो कि जानी जानी लेख्नु भयो? यो बाबु आमा काका काकी नै लेख्ने हो। Option B C is the right answer. बरु माथिका सबै लेख्नु भयो भए म केही भन्दैन थिएँ, माथिका सबै लेख्नु भयो भए पनि ल हो कि जस्तो लाग्छ भन्ने हुन्छ। ल, option C is the right answer. बल्ल भनेको कति कति पर्सेन्ट के को हुनुहुने? 86% पो रहेछ। 86% साथीहरूले सही जवाब दिनुभएको छ। 663 जना सही, 104 जना गलत। मधुजी, प्रतीक्षाजी, दिपाजी, मिनजी र अलिस्बा शेखजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। मुसुक्क हाँस्नुहोस्, धेरै धेरै बधाई छ, मुसुक्क हाँस्नुहोस्। ल, next question is question number 13, 13औं प्रश्न। क्वेसन नम्बर 13, शिक्षा ऐन 2028 बमोजिम शिक्षक सेवा आयोगको काम कुन होइन? सामुदायिक विद्यालयमा रिक्त दरबन्दीमा शिक्षक नियुक्ति गर्ने, सामुदायिक विद्यालयमा रिक्त दरबन्दीमा शिक्षक नियुक्तिको लागि सिफारिस गर्ने, अध्यापन अनुमति पत्र दिने, सामुदायिक विद्यालयका शिक्षकहरूको बढुवाको लागि सिफारिस गर्ने। हेर्नु त, शिक्षा ऐन 2028 बमोजिम शिक्षक सेवा आयोगको काम कुन होइन? समय समाप्त भयो साथीहरू।
शिक्षक सेवा आयोगको काम कुन होइन भनेको छ साथीहरू, हेर्नुहोस् है। यो नियुक्ति गर्ने काम होइन। Option A is the right answer. नियुक्ति गर्ने काम होइन, सिफारिस गर्ने काम हो साथीहरू। सिफारिस गर्छ, बढुवाको सिफारिस गर्छ, नियुक्तिको सिफारिस गर्छ, अध्यापन अनुमति पत्र दिन्छ। यो दरबन्दी नियुक्ति गर्ने काम त शिक्षा विकास तथा समन्वय इकाइको हो। Option A is the right answer. मुसुक्क हाँस्ने ए लेख्ने साथीहरूले, ए लेख्ने साथीहरू हुनुहुन्छ 73%। 73% साथीहरूलाई धेरै धेरै बधाई छ। जनक भण्डारी, कमला पाण्डे, अशोक ओली, सन्तोष कार्की र नवीन बुढाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 14, 14औं प्रश्न है त। राष्ट्रिय शिक्षा परिषदमा विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष के हुने व्यवस्था छ? पदेन सदस्य, अध्यक्ष, सदस्य सचिव, आमन्त्रित सदस्य। लेख्नु त। राष्ट्रिय शिक्षा परिषदमा विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष के हुने व्यवस्था छ? ओके, समय समाप्त भयो साथीहरू, समय समाप्त भयो। प्रश्न नम्बर 14को लागि पनि राष्ट्रिय शिक्षा परिषदमा, राष्ट्रिय शिक्षा परिषद हजुरलाई थाहा छ नि, राष्ट्रिय शिक्षा परिषद शिक्षा मन्त्री वा राज्य मन्त्री हुनेवाला, शिक्षा मन्त्री वा राज्य मन्त्री चाहिँ अध्यक्ष हुनेवाला समितिमा विश्वविद्यालय अनुदान आयोगको चाहिँ नि अध्यक्षको पद के हुन्छ भन्ने छ साथीहरू। सदस्य हुन्छ साथीहरू, पदेन सदस्य हो, पदेन सदस्य हो। Option A is the right answer, पदेन सदस्य। आयोगको अध्यक्ष भएको कारणले गर्दाखेरि सदस्य भयो, त्यही भएर यसलाई पदेन सदस्य भन्छ। Option A is the right answer. चटक्क हाँस्ने, मुसुक, चटक्क ए लेख्ने, मुसुक्क हाँस्ने। र 35% साथीहरूले सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ। जनक भण्डारी, उत्सव लामिछाने, गणेश बोहरा, एसआर प्याकुरेल र ललित ठकुरीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 15, 15औं प्रश्न है त। 15औं प्रश्न साथीहरूको लागि here on the board. शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको रूपमा काम गर्न प्रमुख शिक्षा परीक्षक कसले नियुक्ति गर्ने व्यवस्था छ? प्रमुख शिक्षा परीक्षक कसले नियुक्ति गर्ने व्यवस्था छ? हेर्नुहोस् त। समय समाप्त भएको छ साथीहरू। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको रूपमा काम गर्ने पदको प्रमुख शिक्षा परीक्षक, यसको नियुक्ति चाहिँ नेपाल सरकारले गर्ने व्यवस्था छ। Option B is the right answer. Nepal सरकारले गर्छ साथीहरू, लोकसेवा आयोगले गर्दैन। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा सिफारिस समिति त बन्छ। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा सिफारिस समिति त बन्छ, 3 सदस्यीय सिफारिस समिति हुन्छ। लोकसेवा आयोगको अध्यक्ष अध्यक्ष हुन्छ, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य सदस्य हुन्छ, त्यसपछि मन्त्रालयको सचिव हुन्छ साथीहरू। त्यसले सिफारिस गर्छ, नियुक्ति नेपाल सरकारले गर्छ। Option B is the right answer. B लेख्ने साथीहरू 453 जना साथीहरूले सही जवाब दिनुभएको छ। जनक भण्डारी, कमला पाण्डे, अन्जु सिंह साई, निशा खड्का र मोतीलाल बुढाथोकीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 16, 16औं प्रश्नमा जाउँ। मध्यावधिक समीक्षा गर्नुपर्छ। कति मिल्या छ भन्नु त? कति मिल्या छ अहिलेसम्म? कि हचतालमा जे जे आउँछ लाउँदै गइरहनु भएको छ नगनिकन, आफूले त गर्नुहुन्न होला। 11 मिलाउनु भएको छ। ओके, 2 बिग्रिया छ, ठिक छ। इमान्दारिता सबैभन्दा ठुलो कुरा हो साथीहरू, यहाँ ढाँटेर केही हुँदैन।
म पढे जस्तो गरेछु भनेर केही हुनेवाला छैन। फेरि कुरा यति कुरा चाहिँ बुझिराख्नु नि। फेरि मेरो मुख छुचो पनि छ नि। फेरि म त मायालु कुरा पनि गर्न जानेको छु, मुख फेरि उल्कै छुचो छ, विचार गर्नु नि फेरि। Question number is 16.